दर्शकवृन्द, हामी प्रसिद्ध हुन चाहन्छौँ तर छिट्टै, हामी पैसा कमाउन चाहन्छौँ तर छिट्टै, हामी नाम कमाउन चाहन्छौँ तर छिट्टै, हामी शक्तिशाली बन्न चाहन्छौँ तर छिट्टै, हामी जान्ने बुझ्ने बुद्धिजीवी बन्न चाहन्छौँ तर छिट्टै, हामी पुरस्कार पाउन चाहन्छौँ तर छिट्टै, हामी जित्न चाहन्छौँ तर छिट्टै। दर्शकवृन्द, धेरैजसो व्यक्तिको सफलता छिट्टै पाउने अपेक्षाले नै उनीहरूलाई आफ्नो काममा धैर्यतापूर्वक लाग्नबाट वञ्चित गरेको हुन्छ। अन्ततः यही हरेक कुरा तत्कालै तत्कालै खोज्ने स्वभावले उनीहरूलाई असफलतातिर मात्र होइन अपराधतिर पनि धकेलिरहेको छ, निराशा मात्र होइन नशातिर पनि धकेलिरहेको छ। दर्शकवृन्द, तपाईलाई के लाग्छ, चट्टान कडा हुन्छ कि पानी? पक्कै पनि सबैले दिने जवाफ हो पानी भन्दा चट्टान नै कडा हुन्छ। हुन पनि हो, झट्ट हेर्दा पानी भन्दा चट्टान नै कडा देखिन्छ, तर म भन्छु क्षणिक रूपमा मात्र पानी भन्दा ढुङ्गा बलियो हुन्छ, तर दीर्घकालीन रूपले हेर्ने हो भने चट्टान भन्दा पानी नै कडा हुन्छ। तपाईले कहिले देख्नुभएको छ पहाडको कडा भन्दा कडा पहरालाई पनि थोपा थोपा पानीले काटेर गल्छी बनाएको हुन्छ? आखिर त्यति कोमल पानीले पनि त्यति कडा चट्टानलाई खियाउन कसरी सम्भव भयो त? त्यति नरम पानीलाई पनि त्यति अधिक शक्ति केले दियो? यसको एउटै जवाफ हो, पानीको निरन्तर प्रयास। पानीले कहिले पनि एक दुई प्रयासमा चट्टानलाई खियाउन सक्दैन, तर जब यो निरन्तर रूपमा बग्न थाल्छ, बग्न थाल्छ, तब यसले असम्भव जस्तो लाग्ने पहराहरूलाई पनि निरीह बनाइदिन्छ, छिया छिया पारिदिन्छ। दर्शकवृन्द, यसैलाई भनिन्छ पावर अफ पर्सिस्टेन्स, अर्थात् निरन्तरताको शक्ति। दर्शकवृन्द, तपाई चाहे जतिसुकै कमजोर किन नहुनुहोस्, यदि तपाई अनवरत आफ्नो लक्ष्यको लागि अगाडि बढिरहनुहुन्छ भने अवश्य पनि तपाई चाहेको गन्तव्यसम्म एक दिन पुग्नुहुन्छ। मुख्य कुरा हो निरन्तरताको। तपाई मैदानमा टिकिरहनुहुन्छ कि मैदानबाट भाग्नुहुन्छ, यसैमा सम्पूर्ण कुरा निर्भर गर्ने गर्छ। मान्छे चाहे जतिसुकै शक्तिशाली किन नहोस्, चाहे ऊ जतिसुकै बलवान किन नहोस्, यदि उसमा धैर्यता र निरन्तरता छैन भने उसलाई ऊभन्दा पनि कमजोर व्यक्तिले सजिलै पछाडि पारिदिन सक्छ। दर्शकवृन्द, तपाईले आजबाट कसेर पढ्छु भन्नुहुन्छ र पढ्नुहुन्छ पनि, तर एक दुई दिन पढेपछि तपाईको अपेक्षा अनुसार पढाइ इम्प्रुभ हुँदैन। दिमागमा पढेको कुरा नघुसे जस्तो देखेपछि बिचैमा तपाईले पढ्न छोडिदिनुहुन्छ। तपाईले अब नयाँ व्यवसाय सुरु गर्छु, टन्न पैसा कमाउँछु भन्नुहुन्छ, व्यवसाय सुरु गर्नुहुन्छ पनि, तर जब व्यवसाय सोचे जस्तो हुँदैन तपाईले त्यसलाई बिचैमा त्याग्नुहुन्छ। तपाईले आजबाट जिम गर्छु र शरीर बलियो बनाउँछु भन्नुहुन्छ, दुई चार दिन जिम जानुहुन्छ पनि, तर जब आफूले सोचेको जस्तो रिजल्ट देखा पर्दैन अनि त्यसलाई बिचैमा छोडिदिनुहुन्छ। तपाई आफ्नो तौल घटाउने योजना बनाउनुहुन्छ, दुई चार दिन दौडिनुहुन्छ, डाइटिङ गर्नुहुन्छ, यदि दुई तीन दिनमा आफूले अपेक्षा गरे जस्तो तौल घटेन भने प्रयासै गर्न छोडिदिनुहुन्छ। यो कुरा सधैँ ख्याल गर्नुहोला कि रिजल्ट तपाईको अपेक्षा अनुसार होइन, तपाईको प्रयास र मेहनत अनुसार आउने कुरा हो। रिजल्ट तपाईको अपेक्षा अनुसार होइन, तपाईको प्रयास र मेहनत अनुसार आउने कुरा हो। त्यति मात्र होइन, तपाईले गरेको प्रयासको नतिजा बाहिर देखिने गरी नै आउँछ भन्ने छैन। जसरी कि जति अग्लो घर हुन्छ त्यति नै गहिरो त्यसलाई जग चाहिन्छ। याद गर्नुहोस्, तपाईको सुरुवाती प्रयास गजुर बनाउन होइन, जग बनाउन खर्च हुने गर्छ। दर्शकवृन्द, हाम्रो समस्या यहाँनिर भइदियो कि हामीले सफलता खोज्यौं तर तत्कालै, तत्कालको चिया तत्कालको कफी जस्तै सफलता त्यति सजिलो छैन जो कि कफी चिया अर्डर गरे जस्तै चुड्कीको भरमा आफ्नो अगाडि आइहालोस्। सफलताको लागि प्यासेन्स चाहिन्छ, धैर्यता चाहिन्छ। हामी केही काम गर्छौं तर हामीलाई उति नै खेर त्यसको रिजल्ट चाहिन्छ। हाम्रो पर्खिन सक्ने खुबी कता गयो? हाम्रो धैर्यताको सामर्थ्य कता गयो?
दर्शकवृन्द, एक 80 वर्ष जस्तो देखिने वृद्धले बारीको डिलमा आँपको बोट रोप्दै थिए। त्यो देखेर उनको एक नातिले सोध्छ, हजुरबा हजुरबा, तपाई यति बुढो हुनुहुन्छ, आज मर्नुहुन्छ कि भोलि मर्नुहुन्छ त्यो पनि ठेगान छैन, तैपनि यो आँपको बोट किन रोप्नु भएको? के तपाईलाई यो अहिले रोपेको आँप फल्ने बेलासम्म आफू बाँच्छु जस्तो लाग्छ? के तपाईलाई आफूले रोपेको आँप आफैले टिपेर खान पाउँछु जस्तो लाग्छ? नातिको यस्तो प्रश्न सुनेपछि हजुरबाले मुस्कुराउँदै जवाफ दिन्छन्, बाबु, मैले जुन आँप जिन्दगीभरि खाएँ त्यो आँप मैले रोपेको थिइनँ, अरू नै कसैले रोपेर छोडेको थियो र आज म जुन आँप रोप्दैछु त्यो मैले खान नपाए पनि के भो र, कोही न कोहीले त अवश्य खान पाउनेछ नि। दर्शकवृन्द, अहिलेका युवाहरूलाई एउटा महत्त्वपूर्ण कुरा सिकाउनु छ, त्यो हो धैर्यताको पाठ। अहिलेका युवाहरूले अहिलेकै लागि मात्र होइन, भविष्यका लागि पनि सोच्न सिक्नुपर्छ। आफ्नो 2 कदम अगाडि मात्र होइन, 2000 कदम अगाडि पनि देख्ने सामर्थ्य राख्नुपर्छ र त्योभन्दा पनि अझ महत्त्वपूर्ण पर्खिन सिक्नुपर्छ। पर्खिन। मानव कुनै किसानले खेतमा आलु रोप्यो तर उसले हरेक दिन आलुको बोट उखेलेर आलु फल्यो कि फलेन भन्दै हेर्दै गर्छ भने त्यो आलुको जरामा दाना लाग्छ? लाग्दैन। कम्तीमा हामीले केही समय धरतीलाई विश्वास गर्नुपर्छ कि पक्कै आलुको जरामा दाना लाग्नेछ भनेर। हो, तपाईले पनि आफूमा विश्वास पैदा गर्न जरुरी छ। त्यही विश्वासले नै आफ्नो काममा निरन्तर लागिरहन प्रेरणा दिन्छ। दर्शकवृन्द, मानौ तपाईले कुनै काम सुरु गर्नुभयो, भलै तपाईं त्यसमा असफल किन नहुनुहोस्, त्यो असफलताले तपाईलाई घाटा होइन, त्यस दिशामा फाइदा नै भएको हुन्छ। असफलताले तपाईलाई अझ परिपक्व बनाउँछ, अझ चनाखो बन्न मद्दत गर्छ। जुन दिनदेखि तपाईले आफ्नो लक्ष्यको उपरमा काम गर्न थाल्नुहुन्छ त्यही दिनदेखि नै तपाईको खातामा तपाईलाई मद्दत गर्ने कुराहरू अनुभवको रूपमा जम्मा हुन थाल्छन्। दर्शकवृन्द, मानौ तपाईले कुनै युट्युब च्यानल खोल्नुभयो र त्यसमा भिडियोहरू अपलोड गर्न थाल्नुभयो। चाहे तपाईको भिडियोमा एक भ्युज पनि किन नआओस्, तैपनि तपाईको ग्रोथ भइरहेको हुन्छ, तपाईको प्रगति भइरहेको हुन्छ, तपाईलाई त्यहाँ घाटा होइन नाफा नै भइरहेको हुन्छ। तपाईले भिडियो कसरी एडिट गर्ने सिक्नुहुन्छ, त्यहाँ तपाईले भिडियोलाई कसरी क्वालिटीयुक्त बनाउने सिक्नुहुन्छ। त्यति मात्र होइन, क्यामेरा चलाउन, बोल्न, रेकर्ड गर्न, काट्न, तोड्न, तोडेकोलाई जोड्न आदि। र सबैभन्दा महत्त्वपूर्ण कुरा त तपाईले यहाँ पर्खिन सिक्नुहुन्छ। मैले कतिपय व्यक्ति देख्छु जो च्यानलमा एउटा पनि भिडियो राखेको छैन, सब्स्क्राइबर खोज्दै हिँडिरहेको हुन्छ। मेरोमा सब्स्क्राइब गर, जब 1000 सब्स्क्राइबर हुन्छ अनि बल्ल भिडियो हाल्छु रे, उल्टै बार्गेनिङ पो गर्दैछ बा। दर्शकवृन्द, युट्युबमा भिडियो हाल्नु केवल भिडियो हाल्नु मात्र होइन, यो एउटा लाइफ गेम हो। यसले मान्छेलाई रिजेक्सनलाई कसरी ह्यान्डल गर्ने, नेगेटिभ कमेन्टलाई कसरी डाइजेस्ट गर्ने, कतिसम्म धैर्य बन्ने यावत कुरा सिकाइरहेको हुन्छ। युट्युबमै सफल हुन पनि तिनै क्वालिटीहरू चाहिन्छन् जो बाहिरी दुनियाँमा सफल हुन चाहिन्छन्। दर्शकवृन्द, युट्युब पछि अब कुरा गरौँ पढाइको। मानौ तपाईले आफ्नो पढाइलाई राम्रो गर्ने निर्णय गर्नुभयो र आजबाट पढ्न सुरु गर्नुभयो पनि, यसरी कसिएर पढ्न सुरु गरेपछि तपाईलाई एक महिनासम्म लगातार पढ्दा पनि आफ्नो पढाइमा त्यति सुधार नभएको जस्तो लाग्न सक्छ। तर बिचैमा पढ्न नछोड्नुहोस्, किनकि नदेखिने हिसाबले तपाईमा सुधार भइरहेको हुन्छ भित्रभित्रै, तपाईको पढाइ राम्रो भइरहेको हुन्छ भित्रभित्रै। कुनै व्यक्ति पढाइमा तेज छ, दिमाग पनि अत्यन्तै तीक्ष्ण छ, तर उसले निरन्तर अध्ययन गर्दैन भने उसलाई मध्यम क्षमताको विद्यार्थी जो नियमित अध्ययन गर्छ उसले सजिलै पछि पारिदिन सक्छ। यसर्थ मेरो पढाइ इम्प्रुभ भएन भनेर बिचैमा प्रयास गर्न नछोड्नुहोस्। दर्शकवृन्द, हो सके तपाईले कुनै जाँचको लागि तयारी गरिरहनु भएको छ अथवा भाषा परीक्षाको लागि पढिरहनु भएको छ, सुरुवाती चरणमा तपाईलाई केही पनि नआएको जस्तो लाग्छ, सुरुवाती चरणमा दिएका नमुना जाँचमा पनि तपाई असफल हुन सक्नुहुन्छ, तर यसको अर्थ यो होइन कि तपाई अन्तिमसम्म यस्तै असफल भइरहनुहुन्छ। अन्तिमसम्म पुग्दा विजयी हुनका लागि तपाईले बिर्सनै नहुने मन्त्र हो निरन्तरता, अर्थात् नियमित अभ्यास। तपाई जति जति छिटो छिटो असफलताका सिँढीहरू चढ्नुहुन्छ त्यति त्यति नै तपाई आफ्नो लक्ष्यको नजिक पुगिरहनु भएको हुन्छ। यसर्थ चाहे दशैंको दिन होस्, चाहे क्रिसमसको दिन होस्, चाहे बुद्ध पूर्णिमा होस्, चाहे ईद, हरेक दिन आफूले गर्नुपर्ने काम गरी आफूले पढ्छु भनेको कुरा पढी छान्नुहोस्। हो, यही कुरा सबैले लागू गर्दैनन्। जब तपाईले लागू गर्नुहुन्छ नि तब तपाईले आफ्ना प्रतिस्पर्धीहरूलाई धेरै पछाडि पारिदिनुहुन्छ। सधैँ सम्झिनुहोस्, जब तपाईले आफ्नो शक्तिमा निरन्तरताको शक्ति पनि लगाउनुहुन्छ तब त्यो 10 गुणा बलवान सिद्ध हुन्छ। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।